नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई शाखा अधिकृत यानि कि अफिसर पदको बारेमा चर्चा गर्नेछु। अफिसर हुनको लागि तपाईलाई योग्यता, क्वालिफिकेसन के के चाहिन्छ, तपाईले के पढेको हुनुपर्छ, कति पढेको हुनुपर्छ, त्यसैगरी अफिसरको इक्जाम लोकसेवा आयोगले कसरी लिन्छ, इक्जामको सिलेबस के रहेको छ, कति मेहनत गर्नुपर्छ अफिसर अधिकृत हुनको लागि र अधिकृत भइसकेपछि तपाईहरुले कति स्यालेरी पाउनुहुन्छ, कति तलब पाउनुहुन्छ, के के सुविधाहरू पाउनुहुन्छ र कामहरू अधिकृतले गर्ने, एउटा अफिसमा बसेर गर्ने कामहरू चाहिँ के के हो, सम्पूर्णको बारेमा डिटेल चर्चा यो भिडियोमा मैले गर्नेवाला छु। त्यसकारण तपाईले पनि अधिकृत भनेको के हो भन्ने तपाईलाई जिज्ञासा छ, अधिकृत कसरी बन्ने होला भन्ने तपाईसँग क्युरियोसिटी छ भने यो भिडियो तपाईको लागि निकै नै इम्पोर्टेन्ट हुन सक्छ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सुरुमा कुरा गर्छु शाखा अधिकृत भनेको सातौं लेभलको भनेको सातौं तहको एउटा निजामती कर्मचारी हो। जुन हुनको लागि तपाईसँग क्वालिफिकेसन भनेको तपाईले कुनै पनि विषय लिएर, जस्तो कि तपाईले म्यानेजमेन्ट पढेको हुन सक्नुहुन्छ, एजुकेसन अथवा आर्ट्स अथवा साइन्स, जुनसुकै विषय लिएर पनि तपाईले चाहिँ कम्तीमा पनि ब्याचलर लेभलको स्नातक तहको तपाईले चाहिँ पढाइ तपाईसँग छ, योग्यता छ, सर्टिफिकेट छ भने तपाई शाखा अधिकृत पदको लागि भिड्न पाउनुहुन्छ। र शाखा अधिकृतमा पनि विभिन्न उपसमूहहरू छन्। कुन पढेकोले कुनमा चाहिँ बढी नाम निकाल्न सक्छ अथवा कुन पढेको स्टुडेन्टले चाहिँ त्यसको लागि हो भन्ने तर्फ, जस्तै कि परराष्ट्र सम्बन्धी हुन्छ शाखा अधिकृत पनि। त्यसमा चाहिँ तपाईँले चाहिँ अब विदेशको विभागहरू हेर्ने हो नि त होइन। परराष्ट्र भनिसकेपछि तपाईँले चाहिँ म्यानेजमेन्ट पढे पनि, साइन्स पढे पनि, ह्युम्यानिटी पढे पनि तपाईँले चाहिँ त्यसमा चाहिँ भिड्न पाउनुहुन्छ। तर यसमा चाहिँ अब नाम निकाल्ने बढी चान्स चाहिँ कसको हुन्छ त भन्दाखेरि चाहिँ एजुकेसन लिएर चाहिँ अथवा आर्ट्स लिएर इङ्ग्लिस मेजर सब्जेक्ट बनाएर जो जो विद्यार्थीहरूले पढ्नु भएको छ, जो जो साथीहरूले पढ्नु भएको छ, उहाँहरूको नाम निस्किने चान्स बढी हुन्छ। किनकि त्यहाँ चाहिँ बढी इङ्ग्लिसका ग्रामरहरू, इङ्ग्लिसको सेन्टेन्सहरू, इङ्ग्लिस मात्रै जानेर हुन्न, प्योर इङ्ग्लिस तपाईँले जानेको हुनुपर्छ नि त। सो त्यसको चान्स बढी हुनुभयो। जस्तो अब कानुन सम्बन्धी पनि एउटा शाखा अधिकृतको लागि छुट्टै भ्याकेन्सी खोलेको हुन्छ। त्यसमा चाहिँ तपाईँले ब्याचलरमा कम्पलसरी रूपमा ल पढेकोले मात्रै त्यसमा चाहिँ भर्न पाउनुहुन्छ, अरू पढेकोले तपाईँले चाहिँ भर्न पाउनु हुँदैन। त्यसै गरी अब प्रशासन सम्बन्धी हुन्छ। प्रशासन सम्बन्धी चाहिँ तपाईँले चाहिँ जुनसुकै पढेको, म्यानेजमेन्ट पढेकोलाई चाहिँ बढी चान्स हुने भयो उनीहरूले निकाल्न, होइन, किनकि उनीहरूले ब्याचलरमा पनि पढिरहेको, तर साइन्स पढेको, ह्युम्यानिटी पढेको, आर्ट्स पढेकोहरूले पनि एप्लाई चाहिँ गर्न पाउनुहुन्छ। यसरी चाहिँ शाखा अधिकृतको पनि उपसमूहहरू, जस्तो विज्ञान तथा प्रविधि सम्बन्धी पनि अब छुट्याइएको हुन्छ, किनकि विज्ञान मन्त्रालयको लागि होइन, शिक्षा मन्त्रालयको लागि छुट्टै छुट्टै हुन्छ नि त। त्यो तपाईँले चाहिँ भर्दाखेरि, फर्म भर्दाखेरि त्यो पनि तपाईँले सिलेक्ट गरेर भर्न पाउनुहुन्छ। अब हामी कुरा गर्छौँ लोकसेवा आयोगले कसरी यसको इक्जाम लिन्छ र कसरी चाहिँ क्वालिफाइड क्यान्डिडेटहरूलाई चाहिँ छान्ने काम गर्छ भन्ने कुराको विषयमा म चर्चा गर्छु। लोकसेवा आयोगले चाहिँ विभिन्न तीन चरणमा परीक्षाहरू लिने गर्छ। एउटा भनेको फर्स्ट पेपरको लिखित परीक्षा हुन्छ, त्यसै गरी दोस्रो चरणमा पनि लिखित परीक्षा नै हुन्छ, तर दोस्रो चरणमा सब्जेक्टिभ हुन्छ। पहिलो चरणमा अब्जेक्टिभ प्रश्नको तपाईँको चाहिँ लिखित परीक्षा भयो र दोस्रो चरणमा सब्जेक्टिभ परीक्षाको, त्यसै गरी तेस्रो चरणमा तपाईँको कम्प्युटरको सिप परीक्षण अथवा अन्य सिप परीक्षण तपाईँको चाहिँ र तपाईँलाई चाहिँ इन्टरभ्यू अन्तर्वार्ता लिएर तपाईँले चाहिँ फाइनल्ली एउटा अफिसरको लागि चाहिँ के गरिन्छ, पदपूर्ति गरिन्छ। अब पहिलो चरणको परीक्षाको बारेमा चर्चा गर्छु म। पहिलो चरणको परीक्षा भनेको सबै अब्जेक्टिभ हुन्छ, भनेको बहुवैकल्पिक, वस्तुगत बहुवैकल्पिक भन्छ, जसमा चाहिँ एउटा क्वेसन दिन्छ, त्यसको चारवटा अप्सनहरू हुन्छ र तपाईँले चाहिँ जुन करेक्ट हो त्यसलाई चाहिँ टिक लगाउनु पर्ने हुन्छ। यदि तपाईँले चाहिँ करेक्टमा टिक लगाउनु भएन, अर्को इनकरेक्टको एन्सरमा टिक लगाउनु भयो भने तपाईँको चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ, तपाईँको 20% मार्क्स चाहिँ तपाईँको माइनस हुन्छ। र यसमा चाहिँ शाखा अधिकृतमा सुब्बा र खरदारभन्दा हल्का फरक छ। यसमा चाहिँ टोटल 100वटा क्वेसनहरू आउँछन् जिके र आइक्यूबाट है, सामान्य ज्ञान र आइक्यूबाट। 100वटा क्वेसनको प्रत्येक क्वेसनको मार्क्स भनेको 1 मार्क्सको हुन्छ र तपाईँले चाहिँ मिनिमम पनि 1 घन्टा 30 मिनटमा 100वटा क्वेसन हल गरेर 100वटा क्वेसनको टिक लगाउनु पर्ने हुन्छ। यो परीक्षा पास हुनुभयो भने मात्र तपाईँ अघिल्लो चरणमा पार गर्नुहुन्छ, नत्र त्यहीँबाट तपाईँको चाहिँ अधिकृत बन्ने सपना चकनाचुर हुन्छ है। त्यसै गरी अब अर्को भनेको तपाईँले चाहिँ अब दोस्रो, त्यो पहिलो चरणको परीक्षा पास गर्नुभयो भनेको 100 मार्क्सको फुल मार्क्स हुन्छ, त्यसमा 40 तपाईँले एटलिस्ट लिएर आउनुभयो भने तपाईँ दोस्रो चरणमा प्रवेश गर्नुहुन्छ। र दोस्रो चरणको परीक्षा चाहिँ तिनवटा तरिका, तिनवटा चरणमा लिन्छ है। दोस्रो चरणको परीक्षा पनि तिनवटा इक्जामहरू तपाईँ लिनुपर्ने हुन्छ।
300 फुल मार्क्सको हुन्छ र पहिलोमा चाहिँ गभर्नेन्स सिस्टम भनेर चाहिँ नेपालको शासन प्रणाली सम्बन्धी चाहिँ तपाईँको चाहिँ प्रश्न उत्तरहरू आउँछन्। 10वटा प्रश्न हुन्छ, प्रत्येक प्रश्नको क्वेसनको मार्क्स भनेको 10 मार्क्स नै हुन्छ। जस्तो अब त्यसमा चाहिँ नेपालको व्यवस्थापिका संसदको बारेमा लेख्नुहोस् अथवा चाहिँ तपाईँ शासन प्रणाली भनेपछि चाहिँ तपाईँको चाहिँ सङ्घीयताको बारेमा लेख्नुहोस्, यस्ता क्वेसनहरू आउँछन् है। तपाईँले शाखा अधिकृतले जान्नुपर्ने कुराहरू, त्यसको बारेमा तपाईँले 10 मार्क्सको लागि कसरी लेख्नुहुन्छ, राम्रो पर्फेक्ट लेख्नुपर्छ। यसमा खुब कम्पिटेटिभ हुन्छ, कम्पिटिसन हुन्छ, जसले राम्रो लेख्छ उनीहरूलाई मात्रै दोस्रो चरणमा प्रवेश गराइन्छ। र दोस्रो चरणको इक्जाममा फेरि के हुन्छ भन्दाखेरि चाहिँ समसामयिक सम्बन्धी चाहिँ तपाईँको क्वेसनहरू आउँछन्। त्यसमा पनि 100 मार्क्सको फुल मार्क्स हुन्छ र पास मार्क्स भनेको 40 नै हुन्छ। यसमा चाहिँ अब जस्तो कस्तो क्वेसनहरू आउन सक्छन् भन्दाखेरि समसामयिक भनेपछि एमसिसी को बारेमा चाहिँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा, अहिलेको जल्दो बल्दो समसामयिक कुरा छ नि त होइन, यसको बारेमा तपाईँले चर्चा गर्नुहोस् भन्छ। यस्तै खाले क्वेसनहरू तपाईँलाई 10वटा आउँछ र तपाईँले 10वटा क्वेसनको हल गर्नुपर्ने हुन्छ पर्फेक्ट तरिकाले। त्यसै गरी लास्ट अन्तिम चरणको हुन्छ। अन्तिम चरणमा चाहिँ तपाईँको सेवा सम्बन्धी हुन्छ। जस्तै कि तपाईँले कानुन सम्बन्धी भर्नु भएको छ भने कानुन सम्बन्धीकै प्रश्नहरू आउँछन्। तपाईँले ब्याचलरमा के पढ्नु भएको थियो नि होइन। त्यसै गरी तपाईँले विज्ञान तथा प्रविधि सम्बन्धी मा भर्नु भएको छ, मन्त्रालयको लागि भर्नु भएको छ अथवा त्यसलाई उपसमूह बनाएर भर्नु भएको छ भने त्यस सम्बन्धी आउँछन्। त्यसै गरी तपाईँले चाहिँ प्रशासन सम्बन्धी छ भने तपाईँको व्यवस्थापन, कार्यालय व्यवस्थापन सम्बन्धी कुराहरू आउँछन्, एकाउन्टिङका कुराहरू, इकोनोमिक्सका कुराहरू आउँछन्। परराष्ट्र सम्बन्धी छ भने तपाईँको चाहिँ सबै क्वेसनहरू इङ्ग्लिसमा हुन्छन् है। अनि अर्को कुरा भनेको चाहिँ अब तपाईँले एउटा कुरा ख्याल गर्नुपर्ने है, धेरैजना साथीहरूले चाहिँ मलाई प्रश्न पनि सोध्नुहुन्छ यो कुरा, हामीले नेपालीमा लेख्ने कि इङ्ग्लिसमा लेख्ने कि दुवै भाषामा लेख्न पाइन्छ भन्नुहुन्छ। तपाईँलाई चाहिँ नेपाली कम्फर्ट हुन्छ भने नेपालीमा लेख्न पाउनुहुन्छ, इङ्ग्लिस कम्फर्ट हुन्छ भने इङ्ग्लिसमा, अथवा चाहिँ तपाईँले दुईटामा पनि लेख्न पाउनुहुन्छ। र तपाईँले चाहिँ अहिलेदेखि के ट्राई गर्नु भन्दा लोकसेवाको इक्जाममा चाहिँ तपाईँले लेख्ने जस्तो तपाईँले कलेजमा बनाउने, क्लासमा बनाउने नोट जस्तो त्यो लाइन लाइन भएको हुन्न, प्लेन पेपर, सादा पेपर हुन्छ, सादा पेपरमा लेख्ने बानी बनाउनुहोस्, किनकि लोकसेवाको इक्जाम तपाईँले सादा पेपरमा नै दिनुपर्ने हुन्छ। अब कुरा गर्छु काम चाहिँ के हो त, यो शाखा अधिकृतको काम चाहिँ के गर्नुपर्छ अफिसमा बसेर भनेर। शाखा अधिकृत भनेको एउटा हाकिम भनेर तपाईँले सुन्नुहुन्छ नि, हाकिम यो सर त उहाँ त यो अफिसका हाकिम हुनुहुन्छ भनेको चाहिँ सबै उसले सुरुमा चाहिँ खरदारले के गर्यो, फाइलिङ गर्यो, रिपोर्टहरू तयार गर्यो, त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सुपरभाइज केले गर्यो, नायब सुब्बाले गर्यो, सुब्बाले गर्यो र अब यो कम्प्लिट भयो, यो काम चाहिँ डन भयो भनेर चाहिँ शाखा अधिकृत अथवा अधिकृत स्तरको कर्मचारीले सिग्नेचर गरेर पठाएपछि सबै काम फत्ते भयो भनेको चाहिँ अब तपाईँको चाहिँ जस्तो तपाईँ चाहिँ नागरिकता शाखामा नागरिकता बनाउन जानुहुन्छ नि जिल्ला प्रशासन कार्यालयमा, लास्टमा तपाईँको साइन, तपाईँको नागरिकतामा साइन हान्छ नि, साइन हानेर ल उहाँले चाहिँ नागरिकता पाउनुभयो भनेर चाहिँ त्यो चाहिँ अधिकृतले साइन गरेको। सुरुमा के गर्यो, खरदारले चाहिँ तपाईँको चाहिँ सबै चेक गर्यो होइन, त्यो लेख्न पर्ने के के भर्नुपर्ने छ त्यो भरिदियो। त्यसै गरी अब उसले नायब सुब्बाले अरू कुरा त्यसको सुपरभाइज गर्यो र अधिकृतले लास्टमा साइन गरेर तपाईँको चाहिँ पठाइदियो। भनेको साइन चल्ने, साइन हान्ने काम र अन्य कुराहरू, कार्यालयको व्यवस्थापन गर्ने काम, कार्यालय चाहिँ राम्ररी चलेको छ या छैन भनेर सुपरभाइज गर्ने खरदार, सुब्बा र चाहिँ कार्यालयको व्यवस्थापन गर्ने काम भनेको सम्पूर्ण काम भनेको चाहिँ मोनिटरिङ गर्ने काम, गाइड गर्ने काम, सुब्बा खरदारलाई पनि सुपरभाइज गर्ने काम भनेको अधिकृतको काम हो। र अधिकृतको तलब अहिले नेपाल सरकारको अनुसार चाहिँ 45,000 छ साथीहरू। हेर्नुहोस् त, 45,000 भनेको त धेरै हो। यो भनेको तपाईँले पाउने तलब मात्रै हो, अधिकृतको त तलब हुन्छ, अरू भत्ताहरू हुन्छ, किनकि उनीहरूको तालिमहरू, विभिन्न प्रोग्रामहरूमा चाहिँ तिनीहरू त दिनौँ जस्तो गइरहेको हुनुपर्छ। त्यो जाँदाखेरि नै मिनिमम पनि 1000 2000 त के हुन्छ त, उस भत्ता पनि हुन्छ, तालिम भत्ता। यसरी अन्य कुराहरूबाट पनि थुप्रै पैसा आउँछ र मिनिमम पनि नेपालमा अधिकृत स्तरको कर्मचारीले महिनाको 60,000, 50-60 हजार त सजिलैसँग कमाउनुहुन्छ। त्यस कारण तपाईँले चाहिँ दुःख गर्नुपर्छ है। अधिकृत हुन सजिलो पनि छैन, कम्पिटिसन हाई छ, तर तपाईँले मेहनत गर्नुभयो, 6 महिना 1 वर्ष मेहनत गर्नुभयो र म हुन्छु भन्ने अठोट लिएर तपाईँले चाहिँ अगाडि बढ्नुभयो भने तपाईँ अफकोर्स नै हुनुहुन्छ। र तपाईँले चाहिँ अधिकृतको तयारी फ्रीमा गर्न चाहनुहुन्छ भने gyanmark.com भन्ने हाम्रो वेबसाइट छ, त्यो वेबसाइटमा गएर पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। gyanmark.com है, gyanmark.com, जहाँ चाहिँ तपाईँले फ्रीमै लोकसेवा तयारी गर्न सक्नुहुन्छ अथवा अन्य कुनै कम्पिटेटिभ तयारीहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। आशा गर्छु यो भिडियो तपाईँलाई मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गर्नु होला र आगामी दिनमा कुनको बारेमा चाहिँ तपाईँ भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरेर भनिदिनु होला है त। Thank you.